नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा सबैजनालाई म स्वागत गर्न चाहन्छु र प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह। आजको यो सुन्दर बिहानीमा हामी धन्य हुनु अथवा आशिषित हुनु भनेको के हो भन्ने शीर्षकमा रहेर मनन गर्नेछौँ। हामी सबैजना एउटा आशिषित जीवन जिउन चाहन्छौँ। हामी क्रिस्चियन मात्र होइन, प्रभुलाई नचिन्ने मानिसहरूले पनि यही चाहना राख्दछन्। हामी मध्ये धेरैलाई लाग्न सक्छ कि जीवनमा सबै थोक हुनु, जस्तै जागिरमा सफलता, फस्टाएको व्यापार व्यवसाय, असल सम्बन्ध, सुखी दाम्पत्य जीवन र शारीरिक सुस्वास्थ्य हुनु नै आशिषित हुनु हो। हुन त यी कुराहरू आशिष होइनन् भन्न मिल्दैन, तर ख्रीष्टमा वा ख्रीष्टसँगै आशिषित हुनु भनेको अझै एकदमै विशेष कुरा हो। यो त हाम्रो सामान्य सोच र अपेक्षा भन्दा धेरै माथिको कुरा हो। आउनुहोस् हामी मत्ती 5 अध्यायको 3 देखि 12 को वचनलाई सुनौँ, जहाँ वास्तवमा धन्य हुनु अथवा आशिषित हुनु भनेको के हो भनेर स्पष्ट पारिएको छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछौ। धन्य धार्मिकताका निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। तपाईँको जीवन आशिषित रहोस्। आमेन।